दर्शकवृन्द, यति बेला देशका विभिन्न ठाउँबाट प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनका लागि ठूलो जनसागर उर्लिएको छ।
नेपाली जनता रेलमा, भ्रष्टाचारी जेलमा।
अघि बढ केपी बा।
साथ दिने हामी छौँ।
केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद। म दरबार मार्गबाट तपाईहरुलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेको छु।
दमकदेखि प्रदेश नम्बर 1 हाम्रो, हामी झापाबाट आएका, उहाँको समर्थनमा छौँ हामी।
अब हामी केपी ओलीको समर्थनको लागि उहाँलाई फेरि पनि देश विकासमा जुटाउनुपर्छ। उहाँ नै हुनुहुन्छ अहिलेसम्मको विकास गर्ने नेता। यतिको धेरै अहिलेसम्म देखिरहेको मध्येमा केपी ओली जस्तो र साहसी र एकदम योद्धा नेता उहाँ नै रहनु भएको छ र उहाँलाई हामीले देशव्यापी रूपमा सबै उर्लेर सहयोग गर्नुपर्छ भनेर हामी झापा दमकबाट रातारात गरेर बन्दलाई बन्द नमानिकन कुटाइ खाँदा पनि दुःख कष्ट झेलेर भए पनि उहाँलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामी दमकबाट एउटा 40-50 जनाको टिम लिएर आइरहेछौँ। उहाँलाई सफल पारेरै छाड्छौँ। हामी जसरी देश विकासमा अगाडि बढाउनेछौँ, उहाँको यो क्षणलाई जहिले पनि अविस्मरणीय बनाउनेछौँ, त्यही भन्न चाहन्छु म।
जे गर्नुभयो केपी ओलीले ठिक गर्नुभयो। अहिलेको यहाँ अहिले परिवर्तन भएको छ। यहाँ तपाईँको अहिले माओवादी ल्याएर अहिले पार्टीमा अहिले द्वन्द्व भइरहेछ होइन। त्यसै कारण हामी अहिले जब भद्रपुरबाट आएको छौँ सबै है समर्थकको लागि उहाँको लागि।
हामी चाहिँ झापादेखि प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रमलाई सफल पार्नका लागि झापाको दमकबाट यहाँसम्म उपस्थित भएका छौँ र हामी सबैजना सबैलाई अब विकास र उन्नतितिर लानका निमित्त गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूको यो कदमको लागि हामी सम्मान गर्दै झापादेखि यहाँसम्म आएका छौँ। धन्यवाद।
खुसी छौँ हामी उहाँलाई चाहिँ जिताउनलाई। हामी एकदम हातमा हात साथमा साथ लिएर हामी हिँडिरहेछौँ होइन। उहाँलाई हामी जिताउँछौँ भन्ने हाम्रो आशा छ र हामी उहाँ जिताउँछौँ। उहाँलाई 5 वर्ष अब 10 वर्ष चाहिँ उहाँलाई हामी बाँचुन्जेल चाहिँ उहाँलाई भोट हाल्छौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता लिएर हिँडेका छौँ।
प्रतिबद्धता छ।
अघि बढ केपी बा, साथ दिने हामी छौँ।
आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई होइन।
भोलिलाई ओलीलाई, आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई।
आज हामी यो नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओली पक्ष जुन आज आम रूपमा एउटा इतिहासकै दिन भन्नुपर्छ आज 23 गते, जसमा अहिले सम्पूर्ण नेकपा ओली पक्ष सम्पूर्ण युवा विद्यार्थी सम्पूर्ण अभिभावकहरू सम्पूर्ण जनता उर्लिएर काठमाडौँको यो कार्यक्रमलाई सफल पार्न आउनुभएको छ। यहाँ हामी आज यो मासलाई अथवा यो जनताको भिडलाई, यो एउटा केपी ओलीको एउटा सरकारको पक्षलाई एउटा जुन सहमति सहकार्य गर्नका लागि र साँच्चीकै केपी ओलीले चालेको पाइलामा हामी हातमा हात हातमा साथ दिनका लागि र उहाँको एउटा राष्ट्रियताप्रतिको जिम्मेवारी, एउटा सरकार पक्षको जिम्मेवारी, एउटा देश राष्ट्रियतासँग जोडिएका हरेक कुराहरू केपी ओलीसँग जोडिन्छन्। त्यसैले आजको यो कार्यक्रम भव्य सभ्य रूपमा भइरहेको छ। अहिले विभिन्न ठाउँबाट अहिले काठमाडौँ भ्यालीको 17-18वटा जुन ठाउँबाट अहिले र्यालीहरू आइरहेको छ, त्यो कार्यक्रम चाहिँ भव्य रूपमा सञ्चालन भइरहेको छ। धन्यवाद।
नेकपा पार्टीको संस्थापन पक्ष केपी शर्मा ओली रहेको पार्टीलाई हामी समर्थन गर्न आएको हामीहरू। अनि अब अहिले कस्तो छ भने एउटा पार्टीबाट केही मान्छेहरू भागेर गए, नेकपाबाट केही मान्छेहरू बाहिर गए र संस्थापन पक्ष भनेको नेकपाको अध्यक्ष जहाँ हुनुहुन्छ, पार्टीको महासचिव जहाँ हुनुहुन्छ, उहाँलाई संस्थापन पक्ष भनिन्छ। त्यसकारण आज देशभरिबाट अगुवा कार्यकर्ताहरू, यहाँ जनताहरू होइन कि अगुवा कार्यकर्ताहरू यो ठाउँमा आज काठमाडौँमा आइरहेका छन्। के को लागि भन्दा देशको रक्षाको लागि, संविधानको रक्षाको लागि र त्यति मात्रै नभएर यो सरकारको रक्षाको लागि पनि हो। आज 5 वर्ष यो सरकारले चलाउन पाएको भएदेखि, पार्टीले पूर्ण रूपमा समर्थन गर्न पाएको भएदेखि आज नेपाली जनताका साना साना ठुला जनजीविका कुराहरू आज हल हुने थिए। केपी ओलीको पालामा के के भएन, सबै कुराहरू आए, सपना देखियो। सपनाका कुराहरू आज लागू गर्ने टाइममा अथवा प्रयोग गर्ने टाइममा आज पार्टीभित्रका केही मान्छेहरूले, पार्टीभित्रका केही तत्त्वहरूले उनीहरूले चाहिँ आज केपीको विरुद्धमा, यो राष्ट्रको विरुद्धमा, सरकारको विरुद्धमा, नेपाली जनताको विरुद्धमा लागे। जुन मान्छेहरू प्रचण्ड होस् या माधव नेपाल, उनीहरूलाई भाउ नपाएर गएका हुन्, उनीहरूलाई सिट नपाएर गए, उछिट्टिए। त्यसो हुँदा उनीहरूले खोजेको सिट, उनीहरूले जुन जुन सिट खोजेका थिए ती सिटहरू नपाउँदा आज उनी उछिटिएका हुन्। यहाँ कुनै विचारको लडाइँ होइन, यहाँ कुनै सिद्धान्तको लडाइँ होइन, खालि भागभन्डाको लडाइँले गर्दा भाग नपाएको हुँदा उनीहरू उछिटिएर गएका छन्। त्यसो हुँदा यो केपी ओली रहेको नेकपा नै आधिकारिक संस्थापन हो। आधिकारिक संस्थापनतिर सम्पूर्ण जनताहरूले सहयोग र समर्थन दिइरहेका छन् र हाम्रा पार्टी सदस्यहरू, जबकि हाम्रा 10 लाख पार्टी सदस्यहरू आज यो ठाउँमा उभिरहेका छन्। दसौँ लाख पार्टी सदस्यहरूले केपी ओलीलाई समर्थन गरिरहेका छन्। हामी नेकपाको तर्फबाट हामी यही भन्न चाहन्छौँ।
आज यो प्रधानमन्त्रीले निरुकुस्ता गर्यो भनेर विपक्षले जुन एउटा मचाएको हल्लालाई प्रधानमन्त्रीले सही काम गर्नुभएको छ र चुनावमा जाउँ भन्ने नारा लिएर हामी यो फिल्डमा उत्रेका छौँ। हामी बाह्रबाट आएका छौँ। बाह्र कोल्हवी नगरपालिका वार्ड नम्बर कोल्हवी नगरपालिकाभित्रबाट आए।
दर्शकबिन, यति बेला देशका विभिन्न ठाउँबाट प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनका लागि ठुलो जनसागर उर्लिएको छ। धेरैजना आउनु भएको छ। तपाईँले मास देखिरहनु भएको छ, मधेसबाट, पहाडबाट, हिमालबाट, तराईबाट, धेरै ठाउँबाट कार्यकर्तादेखि लिएर शुभचिन्तकहरू
केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद।
आउनु भएको छ। यो देखिरहनु भएको छ। यति बेला म दरबार मार्गबाट तपाईँहरूलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेको छु। सम्माननीय प्रधानमन्त्रीको विश्व सर्वहारा श्रमजीवी जनता एकजुट हौँ भन्दै सुखी नेपाली समृद्ध नेपालको यो बोर्ड राखेको छ।
हिजो आज भोलिलाई 10 वर्ष ओलीलाई, हिजो आज भोलिलाई 10 वर्ष ओलीलाई, हिजो आज भोलिलाई हाम्रो समर्थन ओलीलाई, हिजो आज भोलिलाई 10 वर्ष ओलीलाई, हिजो आज भोलिलाई 10 वर्ष ओलीलाई, हिजो आज भोलिलाई।
कहाँदेखि?
हामी पर्साबाट, पर्सागढी, पर्सा जिल्ला।
पर्सागढी नगरपालिकाबाट, हजुर, पर्सा जिल्लाको पर्सागढी नगरपालिका।
पर्सा नगरी के भन्न चाहनुहुन्छ?
हामी
यो एउटा राष्ट्रियताको पहरेदार केपी ओली को पक्षमा चाहिँ यो सिङ्गो राष्ट्रको जनमत रहेको अवस्था हो र जसरी अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने जुन किसिमको खेल पार्टीभित्रै उत्पन्न भयो, त्यसको कारणले केपी ओलीले बाध्यात्मक परिस्थितिमा जुन संसद विघटन गर्नुभयो र यो केपी ओलीको आफ्नै बाध्यात्मक परिस्थिति थियो र यो ताजा जनादेशमा जानुपर्ने लोकतन्त्रको एउटा सर्वमान्य सिद्धान्त पनि हो र लोकतन्त्रको शाश्वत मान्यता पनि भएको हुनाले केपी ओलीले जुन संसद विघटन गरी नयाँ जनादेशमा जाने जुन निर्णय लिनुभएको छ, यो एकदम स्वागतयोग्य छ। हस्, धन्यवाद।
दर्शकबिन, यति बेला वृहत जनसभा भइरहेको छ। नारायणहिटी दरबार राज दरबारकै अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा आज वृहत जनसभा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म दरबार मार्गबाट अगाडि बढिरहेको थिएँ। थुप्रो जनसागर छ। के भन्नु
अब के भन्नु हामी, अब हामीले के भन्ने, हामी त स्वयंसेवाको भूमिका निभाइरहेछौँ होइन, खुसी छौँ। अब केपी ओलीको प्रतिनिधि गरेर
दर्शकबिन, यति बेला म ठ्याक्कै यो दरबार मार्गको परिषदबाट बोलिरहेको छु। थुप्रो जनसभाहरू, थुप्रो मानिसहरू प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्माको पक्षमा यो चुनावी विरोध यो जनसभालाई सहभागी हुन आइपुग्नु भएको छ। एकैछिनपछि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दिएको स्पिच पनि राख्नेछौँ।
केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, नेपाली जनता। We love you, KP ओलीले भन्छ। केपी ओलीले भन्छ। केपी ओलीले भन्छ।
राष्ट्रिय स्वाधीनता, संविधानको रक्षा, अराजकताको अन्त्य, राजनैतिक स्थिरता र विकासको लागि ताजा जनादेश भनेर यसरी बोर्डहरू अथवा यो दर्शकवृन्द ठुलो जनसागर छ आज यहाँ उर्लिएको छ, बृहत जनसभा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेशद्वारा आयोजित यो बृहत जनसभामा थुप्रो मानिसहरूको उल्लेखनीय सहभागिता छ।